नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको हितको लागि इमानदारिताका साथ काम गरिरहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व उपप्रधानमन्त्री सुजता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुबा आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषयप्रति लक्षित गर्दै तिललाई पहाड बनाउने काम भइरहेको बताउनुभयो। उहाँले इस्यु पायो भन्ने हिसाबले केही समूहहरूले विरोध सुरु गरिसकेको बताउनुभयो। आफूले आइडियोलोजी नभई देशप्रतिको निष्ठा हेर्ने गरेको र देश सबैको साझा भएको बताउनुभयो।
एकजना मित्रको मैले स्ट्याटस हेरेको थिएँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेका मान्छेलाई त्यहीँबाट हुर्किएर आएर त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँ काम निमित्तको स्थितिमा भएको मान्छेलाई त्यहीँको क्याडरलाई नियुक्त दिएको हो, बाहिरबाट कहीँबाट खोजेर ल्याएर होइन। त्यस्तो मान्छे उहाँले निष्कासन गर्नुभयो सोझै, या सोझै निष्कासन नभर्नु अर्को ठाउँमा निकम्मा बनाएर राखिदिनु हो, सरुवा भनेर, जहाँ उसको कार्यक्षेत्र होइन, कार्यथल होइन, केही पनि होइन, सरुवा भनेर राखिदिनु भयो र रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्नुभयो। अनि उहाँले थप्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा महाकाव्य छ प्रमिथस भन्ने। प्रमिथस भनेको यो ग्रिस साहित्यमा पृथ्वीमा स्वर्गमा त आगो थियो, न्यानो थियो, सबै चिज थियो, पृथ्वीमा अन्धकार थियो, चिसो थियो। त्यस्तो बेलामा मान्छे चाहिँ थिए, ती मान्छेहरूका लागि भनेर स्वर्गको देवताका अनेक भाइहरूमध्ये, थुप्रै भाइहरूमध्ये एक भाइ प्रमिथसले आगो चोरेर पृथ्वीमा ल्याए। त्यस बापत उनलाई 1000 वर्ष ढुङ्गाहरूको चेपमा कैद गरेर राखिया थियो। त्यो मित्रले त्यस्तै गरेर व्याख्या गर्नुभएछ। उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनुभयो, उज्यालो ल्याउनुभयो प्रमिथसले जस्तै। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पूर्व राजा शाहप्रति लक्षित गर्दै उहाँले एउटा व्यक्तिलाई मानेर एउटा संस्था र एउटा व्यक्तिका खानदानलाई मानेर हिँड्ने सामन्ती चिन्तनमा अबको युग जान नसक्ने जिकिर गर्नुभयो। लोकतन्त्र दुनियाँको सबैभन्दा राम्रो प्रणाली भएको दावी गर्दै अझै यसलाई परिष्कृत गर्दै अघि बढाउने बताउनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कागजविहीन अदालतको यात्रामा आफूहरू अघि बढिसकेको बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालतमा आयोजित सर्वोच्च अदालतबाट सातै प्रदेशमा रहेका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई दिइने पेशीको सूचना पठाउने अनलाइन प्रणाली तथा जिल्ला अदालतहरूको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कागजविहीन अदालतको यात्रामा अघि बढ्ने कुरामा वकिल, न्यायाधीश, कानून व्यवसायी तयार हो कि होइन भन्दै प्रश्न गर्नुभयो। उहाँले अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुन नसक्ने जिकिर गर्नुभयो। न्यायिक सुधार गर्नुपर्ने भएको र न्यायिक सुधार गर्ने आधार र माध्यम धेरै भएको बताउनुभयो।
हामी पेपरलेस कोर्टको यात्रामा गएछौँ। प्रश्न कहाँनिर छ भने त्यसको लागि विद्वान कानुन व्यवसायीहरू, सरकारी वकिल साथीहरू र हामी अदालतकै सबै चाहिँ के छौँ कर्मचारी तयार भएका हौँ कि होइनौँ। अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुँदैन, यो बटम लाइन हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि कि यसको दुईवटा पक्ष छ।
हामीले न्यायिक सुधार गर्नै पर्ने भएको छ, तर न्यायिक सुधार गर्ने आधारहरू र माध्यमहरू धेरै होलान्, तर एउटा माध्यम चाहिँ के पनि हो भनेदेखि प्रविधि मार्फत हुने जुन सुधार छ त्यसको दुईवटा पक्ष छन्। एउटा पक्ष कस्तो छ भनेदेखि त्यो दिगो, भरपर्दो, पद्धतिसम्मत, पारदर्शी, विश्वसनीय बनाउनलाई यसले मद्दत पुग्दछ। दोस्रो के छ, अनियमितता, विकृति, विसङ्गति हटाउन मद्दत गर्दछ। यसको मूल कुरा हो। यति कुरा हामीले गर्न सक्दा के हुन्छ भने जुडिसियल रिफर्मलाई चाहिँ के छ भने धेरै मद्दत पुग्दछ।
प्रधान न्यायाधीश राउतले जसरी भए पनि जुडिसियल रिफर्म गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसको पूर्ण समर्थन रहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुबा आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू र प्रधानमन्त्री ओली जेलमा सँगै बसेको त्यही बेलादेखिको साथी भएको बताउनुभयो। उहाँले आफूहरूबीच राजनीतिक फरक ठाउँमा रहे पनि मित्रवत भावना रहेको बताउनुभयो।
हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जहिले पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ कङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। धेरै कुराहरू मैले यहाँ समयले भनिसकेँ गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे, नथाक्ने मान्छे हो, कसैसित झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको सुपुत्री सुजाता कोइरालाले चाहिँ नि जो म र मेरो सानो बुबा भन्ने किताब लेख्नु रहेछ, धेरै कुराहरू यसमा चाहिँ मैले अत्यन्त एउटा ठाउँमा चाहिँ नि एउटाको फोटोमा अर्को फोटो साटिदिएको छ राखेको छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ नि त्यो जनरल फर्नान्डिसको फोटो छ, नीतिश कुमार लेख्नु भएको छ उहाँले। त्यस कारण चाहिँ त्यो फोटो हामी चिनेको छौँ, उहाँले चाहिँ यहाँ काठमाडौँ आउनु भएको थियो। त्यस कारण चाहिँ नि मैले यहाँ त भन्नु एक्लै भन्नु भन्दा नि भनिहाल्नु के भयो यहाँ पनि भनिहाल्नु, तपाईँलाई पनि यहाँ थाहा होस् भन्ने लागेको थिएँ। त्यस कारण चाहिँ सुजाताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सभापति देउवाले स्वर्गीय गिरिजाप्रसाद कोइराला निडर व्यक्ति रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले महिलाहरूको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम स्थानीय तहसँग जोड्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान वीर अस्पताल र काठमाडौँ महानगरपालिकाको सहकार्यमा महानगरभित्र सञ्चालन हुने स्क्रिनिङ कार्यक्रमको उद्घाटन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारी चालु आर्थिक वर्षभित्र 50 लाख महिलाहरूमा स्तन, पाठेघर र सर्भाइकल क्यान्सर भई नभएको पत्ता लगाउन स्क्रिनिङ गर्ने लक्ष्य राखेको उल्लेख गर्नुभयो।
यो स्क्रिनिङको कार्यक्रम पनि हामीले स्थानीय तहमै पुर्याउन सक्यौँ भने मात्रै हामीले भनेको जस्तो 50 लाखको स्क्रिनिङ हुन सक्छ। हामीले फागुनको महिनालाई स्क्रिनिङ कार्यक्रम भनेर घोषणा गर्यौँ, यो मन्त्रालयको अभियान हो। तर हामीले एचपीभी खोप, अघि उपप्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, एचपीभी खोप एकदमै सफल भयो, 92%, अझ यो चारवटा जिल्ला पछि लगाइसकेपछि 94%ले एचपीभी लगाउनु भएको छ। त्यो कसरी सम्भव भयो भने हामीले खोप केन्द्र विद्यालयलाई बनायौँ। जुन उमेरको लागि लगाउने भनेर हामीले टार्गेट गरेका थियौँ, त्यो उमेरका अधिकांश किशोरीहरू विद्यालयमा भेटिने स्थिति थियो। 6 कक्षादेखि 10 कक्षासम्म भनेका थियौँ। त्यसैले अब अरू उमेर समूहका दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई एकै ठाउँमा त्यसरी भेट्न सकिँदैन। सबैभन्दा बढी भेटिने भनेको स्थानीय तहमा नै हो। त्यसैले स्थानीय तहको नेतृत्वमा हामीले स्क्रिनिङ कार्यक्रम गर्यौँ भने यो व्यापक रूपमा सफल हुन सक्छ। आज काठमाडौँ महानगरपालिकासँग सहकार्य प्रतिष्ठानको भएको छ, यो एउटा उदाहरणीय बन्नेछ। अब ललितपुरलाई पनि हामी अनुरोध गर्नेछौँ, नेपालका सबै महानगरपालिका नगरपालिकाका गाउँपालिका सबैलाई हामी अनुरोध गर्नेछौँ र व्यापक रूपमा यसलाई चाहिँ विस्तार गरेर हामीले 50 लाखको यो वर्ष स्क्रिनिङ गर्ने कार्यक्रम जुन बनाएका छौँ, यही तरिकाबाट यसलाई सार्थक बनाउनतिर हामी लाग्नेछौँ।
स्तन क्यान्सर हो। समयमै स्क्रिनिङ गर्न नपाउँदा पाठेघरको मुखको क्यान्सरबाट वर्षेनी सयौंको संख्यामा नेपालमा महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको सरकारी तथ्याङ्क छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा विकसित युवा पलायनबारे नकारात्मक भाष्यलाई भाषण गरेर मात्र चिर्न नसकिने बताउनु भएको छ। मंगलबार काठमाडौँ टेक्निकल स्कुलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले भाषण गरेर मात्रै मुलुकमा केही हुन सक्दैन भन्ने भाष्य चिर्न नसकिने बताउनु भएको हो। उहाँले मुलुकमा निर्माण भएको गलत भाष्यलाई चिर्न यस पछाडिको यथार्थलाई सूक्ष्म ढंगले अध्ययन गरेर रणनीति बनाउन जरुरी रहेको बताउनुभयो। मुलुकमा उत्पन्न असन्तुष्टि र नैराश्यतालाई बदल्ने जिम्मेवारी र दायित्व वर्तमान सरकारले लिएको समेत मन्त्री भण्डारीको दावी रहेको छ। उहाँले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू जस्तै फर्कनेहरू समेत रहेको बताउनुभयो।
जुन भाष्य मुलुकमा अहिले निर्माण भएको छ कि मुलुकमा केही हुन सक्दैन, यहाँ केही छैन, सबै बाहिर गएका छन्, युवा खाली भएका छन्, केही गर्न सकिन्न भन्ने कुरा जुन भाष्य निर्माण भएको छ, यो भाष्य चिर्नको निम्ति, हामी भाषण गरेर यो भाष्य चिर्न सकिँदैन। यसको पछाडिका यथार्थ कुराहरूलाई सूक्ष्म रूपले हामीले अध्ययन गरेर अनि यो परिस्थिति, यो बाध्यता जुन सिर्जना भएको छ, यसको विकल्पमा हामी के गर्न सक्छौँ भन्ने कुराको लागि हामीले चाहिँ नि सबै सरोकारवाला बसेर यसको बारेमा राम्रोसँग डायग्नोसिस गरेर अनि एउटा रणनीति बनाएर अगाडि बढ्नुपर्ने अवस्थालाई मध्यनजर राख्दै अहिले वर्तमान सरकार र विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार जे भन्दै हुनुहुन्छ कि हामीसँग अत्यन्तै ठुलो जिम्मेवारी र दायित्व छ, त्यो दायित्वको आधारमा हामीले यथार्थको आधारमा चाहिँ नि जुन खालको एउटा चाहिँ नि नैराश्यजनक भाष्य निर्माण भएको छ त्यसलाई हामीले चाहिँ बदल्नु पर्दछ। त्यो बदल्ने सिलसिलामा म के निवेदन गर्न चाहँ भने सबभन्दा पहिलो कुरो, अहिले नेपालबाट करिब करिब वैदेशिक रोजगारकै कुरा गर्दाखेरि पनि नेपालबाट वैदेशिक रोजगार जानेका जम्मै डाटाहरू त आइसकेका छन्, अहिले सबै साथीहरूले डाटा भन्नुभएको छ। तर नेपाल फर्केर आएका मान्छे कति छन् भन्ने कुरो चाहिँ कसैले कुरा गर्दैन। 70 लाख मान्छे नेपालबाट बाहिर गए, हरेक दिन 2 लाख मान्छे गइरहेका छन्, अनि कहाँ गइरहेका छन् कि आछन् कि छैनन्?
वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूलाई फेरि वैदेशिक रोजगारमा नफर्कने वातावरण तयार गर्न सरकार क्रियाशील रहेको मन्त्री भण्डारीको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णयप्रति उहाँका समर्थकहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकबाट उक्त निर्णय भएपछि आज मंगलबार विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर भन्दै विरोध प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा सहभागी रञ्जन खनालले भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूलाई बचाउन र इमान्दार कर्मचारीलाई बर्खास्ती गर्ने सरकारको काम गलत भएको बताएका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।